सुरुमा पख्ने क्यान्टिनको खिर खाउँ न।
घन्टे सरकार लारो खा रन्डीको छोरा। घन्टे सरकार लारो खा रन्डीको छोरा।
त्यो खाँदैन रे, उहाँले त गाँजा खानुहुन्छ रे। उहाँलाई त सबैले ट्यापे ट्यापे भन्न थालेका छन्। कसरी? कसैको बानी नै नाकबाट सास फेर्ने हुन्छ नि त।
बानी नै यस्तो छ क्या।
नाक बजाउनेको पनि अर्थ हुन्छ।
के अर्थ हुन्छ लु भन्नुहोस् त।
यस्तो तान्नेले मात्रै नाक बजाउँछ, कुरो बुझ्नु नि।
के कुरा गरेको तपाईँले?
तान्ने बित्तिकै गजडी सरकार हुन्छ भने बालेन शाहले पनि कालो चस्मा लाउँछ, अब सुजन गुरुङले पनि लाउन थालेको छ। कुन दिन भोलिदेखि चस्मे सरकार भन्न थाल्छन्। जसले जे भने पनि भ्रष्टाचारी नेताहरूले पक्रिने अनि देशको विकास कसरी गर्ने भनेर हाम्रो सुजन गुरुङलाई थाहा छ नि त।
केही पनि थाहा छैन।
अनि केही थाहा छैन भने भ्रष्टाचारी नेता केपी ओलीलाई चाहिँ किन पक्रिनु भएको?
आवेशमा आएर।
ए आवेशमा आएर पो तपाईँले पक्रिनु भएको। अनि यस्तो भ्रष्टाचार गर्ने नेताहरू धेरै छन् त, यिनीहरूको बारेमा के सोच्नु भएको छ तपाईँले?
म एक एकजना छोड्दिनँ।
आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ।
मैले लिडरसिप क्लेम गरेँ, मैले त जिम्मेवारी क्लेम गरेको, लिडरसिप क्लेम गरेको होइन। जिम्मेवारी चाहिँ म लिन्छु भनेर मैले क्लेम गरेको।
सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भने।
अहिले पनि नेपाली जनता एमालेको लागि चाहिँ सडकमा आउँछ र भने
किन आउँदैन? यहाँ हेर्नुहोस्।
पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
सबैजना मिलेर देश बनाऊँ क्या, नेपाल मिलेर विकास गर्ने हो।
सबैजना मिलौँ,
गृहमन्त्री राजीनामा दे।
यस्ता छ त अनि कहाँबाट देशको विकास हुन्छ?
देशमा माछी यस्तै भेडाहरूले जिनियस केटाहरूलाई रोक्छ है, रोक्छ।
अनि त अनपढ लाटा गवारहरूले देश बनाउने युवालाई रोक्छ त अनि के गर्नु?
त्यही भएर खोडा हान्दै तिनीहरू सबलाई खुकुरी हान्नुपर्छ माछी।
यसो गर्ने होइन कि? हुँदैन त्यो।
तैँले तिनीहरूलाई खुकुरी हानिनस् भने कसरी देश बनाउँछस् माछिक्ने?
यस्तो बेरुजी त कति छन्, सबलाई गोली हालेर सम्भव हुन्छ त। अनि यहाँ एउटा अङ्कलको कुरा सुन्नुहोस् त।
यो सुदन गुरुङ माछिक्ने बारबराको चेल हो। ए खाते मुजी बौला रन्डीका छोरा मुजी बौलाई सिके माछिक्ने साइको मुजी।
के कुरा गरेको तपाईँले?
हामी नेपालको नाममा मुजी डोनेसन आएको पैसा जति सबै लुटेर कुम्लाएर मुजी करोडौँ अरबौँको सम्पत्ति बनाएर राखेको छ।
त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त।
गुरुङ यो देशलाई माया गर्ने छोरो हो।
जनताको सेवा गर्छु।
ड्रामा।
ड्रामा होइन, उहाँले राम्रो राम्रो काम गर्दै आउनुभएको छ। अन्याय परेकोलाई न्याय दिने, भ्रष्टाचारीहरूलाई पक्रेर समातेर थुन्ने, कसैले नसकेको कामहरू गर्दै आउनुभएको छ। एक दिन उहाँले नेपालमा राम्रो नेताको नाम राख्नेछन्।